संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले सरकारको ध्यान आकर्षण गराएका छन्। यता उपेन्द्र यादवको नेतृत्वमा गएको एउटा टोलीले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन् भने संसदमा मधेसी मोर्चाले आफ्ना कुरा राख्दै संसद पनि बहिष्कार गरेका छन्। यता बहिष्कार, अर्कोतिर धम्की, घुर्की र तर्साउने काम पनि जारी रहेको छ। अब संविधान संशोधनको सवालमा समस्या कहाँनिर छन्? संविधान संशोधनको गाँठो फुकाउन सबैभन्दा बढी जिम्मेवार को हुनुपर्ने हो र किन हुन सकिरहेको छैनन् भन्ने सवाल बारम्बार खोतल्दै जाँदा कुनै पनि राजनीतिक दलले आफ्नो समस्याको पोको वा आफ्नो तर्कलाई चाहिँ खुलस्त रूपमा बाहिर ल्याउन सकेको देखिँदैन। कङ्ग्रेस पनि गरे जस्तो पनि नगरे जस्तो पनि गरेको देखिन्छ भने सरकारले बेला बेलामा तातिने पुनः सेलाउने गरेको देखिन्छ। एमालेको त सरकारले प्रस्ताव ल्याइसकेपछि हामी आफ्नो विचार बाहिर ल्याउनेछौँ, हामी निर्णय गर्नेछौँ बताइरहेका छन्। यता दिन प्रतिदिन मधेसी मोर्चाले सरकारमाथि दबाब सिर्जना गर्दै गएको देखिन्छ। हुन्छ के त? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद भरत बहादुर खड्का, त्यसै गरी हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका युवा नेता केन्द्रीय सदस्य सुरेश मण्डलजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सुरेशजीबाट सुरु गर्ने। सुरेशजी, धम्की पनि दिने, ज्ञापन पत्र पनि दिने अनि संसद पनि बहिष्कार गर्ने, यो कस्तो राजनीति हो?
मलाई लाग्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन विश्वासका साथ यो सरकारलाई समर्थन गरेको हो, त्यो विश्वासलाई सरकारले कायम राख्न नसक्दा मधेसी मोर्चाको विश्वासलाई नजरअन्दाज अहिले गरिरहेको देख्दा मलाई लाग्छ बाध्य भएर मधेसी मोर्चा एउटा समय सीमा घर्किरहेको अवस्थामा तपाईँ यदि पुरानै रूपमा हेर्नुभयो भने सरकार बन्दाखेरि नै सबभन्दा पहिला मधेसी मोर्चाको 3 बुँदे सहमति जुन भएको थियो मधेसी मोर्चा र बनिरहेको सरकारबीच, म पहिलो काम मेरो त्यही हुन्छ, म कार्यान्वयन गर्छु, त्यसपछि बाँकी काममा जान्छु भनेको थियो। त्यसपछि सकेन, मलाई ठिकै छ अब दसैँ अगाडि गर्छु भन्यो, त्यो पनि भएन। दसैँको शुभकामना म 3 बुँदे गरेर दिन्छु भन्नुभएको थियो प्रचण्ड कमरेडले, त्यो पनि भएन। त्यसपछि भारत जानु अगाडि गर्छु भन्नुभयो, त्यो पनि भएन। दीपावलीभन्दा अगाडि गर्छु भने त्यो पनि भएन। र अब यो अन्तिममा यो कार्तिक मसान्तभित्र सक्यो जसरी पनि गर्छु भन्यो, त्यो पनि भएन। र आज जतिखेर तपाईँको स्मरण पत्र बुझाइयो उहाँलाई 15 दिनको समय सीमा माग्नु भएको छ भनेपछि अब विश्वासको
15 दिनको सीमा तपाईँहरूले दिनुभएको हो कि उहाँले माग्नु भएको हो?
उहाँले माग्नु भएको आफ्नो तर्फले आफ्नै हिसाबले भनेपछि के देखियो भने उहाँमाथि जुन एउटा विश्वास थियो, एउटा आस्था थियो, त्यो अब त्यसमा अब प्रश्न चिन्हहरू खडा हुन लाग्यो, हामी सशङ्कित हुन थाल्यौँ। अब यस्तो अवस्थामा जहाँ त्यत्रो ठुलो आन्दोलन भयो, 20-20 लाख मान्छे सडकमा आए, लगभग लगभग 60-62 जना शहादत भए र त्यस्तो ठुलो आन्दोलनलाई जुन एउटा सम्मान गर्नुपर्ने थियो त्यो नहोला कि यो सरकारले पनि गर्न नसक्ला कि भन्ने हामीभित्र जुन एउटा शङ्का छ, त्रास छ, त्यसकै निम्ति हामीले यो सरकारलाई घचघचाइरहेका छौँ।
घचघचाउनु भएको हो वा धम्की दिनुभएको हो सरकारको समर्थन फिर्ता लिन्छु भनेर?
यो सबै हाम्रो बाध्यता हो। हामी अहिले पनि हाम्रो यो सरकारसँग, यो सरकारमा पूर्ण समर्थन छ। मलाई लाग्छ यो मोर्चाले त्यही यो नयाँ सरकारले केही गर्छ कि भनेर पुरानो सरकारलाई असहयोग र नयाँ सरकारलाई समर्थन गरे हो। र यद्यपि अहिले पनि तपाईँको मधेसी मोर्चासँगको जुन सहमति छ, मधेस आन्दोलनको खास गरी जुन एउटा म्यान्डेट छ मधेसी जनताको, त्यो आन्दोलनको जुन माग हो त्यो पुरा भएन भने हामीलाई बाध्यता छ, हामी सडकमा पनि सदनमा पनि विभिन्न मोर्चामा हामी आन्दोलनमा जान्छौँ।
अथवा तपाईँहरू आन्तरिक रूपमा आन्दोलनको तयारी गरिसक्नु भएको छ?
हाम्रो दुइटै जारी छ। हामी तपाईँ हेर्नुभयो भने
डिप्लोमेटिक भाषा नप्रयोग गरिकन भन्दाखेरि चाहिँ तपाईँहरू अब सरकारमाथि विश्वास गर्न सकिएनन्, हामी आन्दोलनमा अगाडि बढ्नुपर्छ भने तपाईँहरूको निष्कर्ष हो, ठम्याइ हो।
होइन, हाम्रो यस्तो हाम्रो आन्दोलन हाम्रो रहर होइन। कुनै पनि मलाई लाग्छ कुनै पनि मुलुकमा कुनै पनि जनता रहरले मर्दैन, रहरले गोली खान जाँदैन। हाम्रो बाध्यता भयो भने फेरि हामी आन्दोलनमा जान्छौँ र त्यसको सिम्टम्सहरू हामीले देखाएको छौँ। हामी तपाईँलाई पहिला अब सङ्कल्प दिएको छ, आज संसद बहिष्कार भइरहेछ भनेपछि शान्तिपूर्ण तरिकाले वैधानिक बाटोबाटै हामी अगाडि बढ्ने प्रयासमा छौँ र आज तपाईँको लाहान लगायतका केही केही ठाउँहरूमा विरोध पनि भइरहेछ भनेपछि हामी आन्दोलनमै छौँ, यो कुरा बुझ्नु पर्यो। हामी आन्दोलन छोडेकै छैन।
बुझ्ने र बुझाउने कुरा भन्दा पनि वास्तविकताको खोजी गर्दा चाहिँ के देखिन्छ भने अब मधेसी मोर्चाका नेताहरूले पनि आन्दोलन घाँडो भयो, विषयवस्तुहरू उठान गरेका विषयवस्तुहरूलाई त्यसलाई चाहिँ सम्बोधन गराउन गाह्रो भयो भनेर सङ्केतहरू देखिन थालेको हो।
होइन, आन्दोलन घाँडो तपाईँले भने जस्तो आन्दोलन घाँडो, मलाई लाग्छ आन्दोलन कसैलाई रहर हुँदैन, आन्दोलन बाध्यता नै हो। तथापि हाम्रो कुरा यदि सहजतापूर्वक सुनिदिएन भने हामीसँग विकल्प के छ र? हामीलाई शान्तिपूर्ण आन्दोलन बाहेक हामीसँग कुनै पनि विकल्प छैन। त्यही भएर आन्दोलन हाम्रो बाध्यता हो, आन्दोलन हाम्रो एउटा राम्रो विकल्प हो आफ्नो कुरा सुनाउने, अरू केही पनि होइन।
हो, म यहाँसँग आउँछु। भरतजी, मलाई भनिदिनुहोस् त, नेपाली कङ्ग्रेस उहाँहरूकोलाई सरकारमा ल्याउनको लागि माओवादीभन्दा बढी चाहिँ प्रयत्न गरेको हो र कङ्ग्रेसमाथि विश्वास गरेको बढी देखिन्छ उहाँहरू माओवादीभन्दा पनि, किनभने माओवादीलाई तत्कालीन अवस्थामा माओवादीले उहाँहरूलाई बिचैमा आन्दोलन छोडेर चाहिँ तीन दलसँग गठबन्धन गर्न आएको अवस्था थियो। कङ्ग्रेसले नै 7 बुँदे गर्दा माओवादीसँग पहिलो बुँदामा उहाँहरूको मागलाई तत्काल पुरा गर्छु भनिरहँदा कङ्ग्रेस कानमा तेल हालेर सुत्या हो वा सुत्या जस्तो नाटक गरे हो?
काङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टीले नाटक गर्न मिल्दैन, यो राष्ट्रिय जिम्मेवारीबाट पन्छिन पनि मिल्दैन। निश्चित रूपमा काङ्ग्रेसप्रति भरोसा पनि छ, आक्रोश पनि छ र त्यो संवेदनशीलतालाई काङ्ग्रेसले राम्रोसँग बुझेको छ। मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि यो मधेस केन्द्रित दलहरूले जुन किसिमका एजेन्डाहरू उठाएको छ, अब ती एजेन्डाहरूलाई कसरी संविधानमा संयोजन गर्ने र बढी से बढी नागरिकहरूलाई संविधानलाई स्वीकार्य गर्ने भन्ने कुराहरूमा हामी सचेत छौँ। त्यो प्रयत्नका लागि हामी गम्भीर पनि छौँ। र मलाई के लाग्छ भन्दा म अलि फरक ढङ्गले प्रस्तुत हुन खोजेको मान्छे काङ्ग्रेसभित्रमा पनि भन्न खोजेको के हो भन्दाखेरि मलाई अहिले पनि चिन्ता छ, यो समस्या वार्ताबाट समाधान गर्नुको विकल्प छैन, राजनीतिक सहमतिभन्दा बाहिर जानुको विकल्प पनि छैन। त्यसैले त्यो संवेदनशीलतालाई आत्मसात सबै पक्षबाट, सरकार, प्रतिपक्ष र असहमत पक्षले गम्भीरताका साथ अहिलेको नेसनको जो संवेदनशीलता छ त्यसलाई आत्मसात गर्नु आवश्यक मैले ठानेको छु। र जहाँसम्म मलाई के लाग्छ भन्दा अझ पनि यो अतिवादी भएर हामीले सरकार या असहमत पक्षले जुन किसिमले हामी गइराखेका छौँ यसले समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुरामा मलाई बढी चिन्ता छ। मैले मेरो पार्टीमा पनि यी बहस हामी चलाइराखेका छौँ र अहिले पनि संशोधन कुन कुन बुँदामा गर्ने हो, सरकार कुन बुँदामा संशोधनको कुरा गरिरहेछ, असहमत पक्षको संशोधन कुन कुन बुँदामा हो, प्रतिपक्षलाई पनि चाहिने साथमा नलिएर संशोधन नहुने अवस्था छ। यी सबै विषयहरू, यी सबै पक्षलाई, सबै आवश्यक जुन पक्ष छन् तिनलाई सहमतिमा नल्याएर यो संविधान संशोधन हुँदैन, हामी निकास पाउन सक्दैनौँ। त्यसैले परिपक्व ढङ्गले यसलाई सत्तापक्ष, प्रतिपक्ष र असहमत पक्ष।
खै त कङ्ग्रेसको त्यसमा चाहिँ जवाबदेहिता, कङ्ग्रेसको इनिसिएसन, कङ्ग्रेसले गर्नुपर्ने भूमिका देखिएनन् खुलस्त रूपमा। खै त प्रतिपक्षसँग वार्ता गरेको, खै त आन्दोलनकारीसँग वार्ता गरेको, खै त सरकारलाई झकझक्याएको, खै त सबै पक्षलाई चाहिँ एक टेबलमा ल्याउने मध्यमार्गी भूमिका खै खेल्न सकेको कङ्ग्रेस?
मलाई के लाग्छ भन्दा केही दिन अगाडि मात्रै हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी र प्रधानमन्त्री बीच पनि धेरै चरणमा कुरा भएको छ। त्यति मात्रै होइन, प्रतिपक्षी दलका नेता केपी ओलीसँग पनि पार्टी सभापतिजीले यसको बारेमा, यो संवेदनशीलताको बारेमा, यसको निकासको बारेमा यसलाई कुनै पनि हालतमा अब कुनै पनि विषयलाई लम्ब्याउनु हुँदैन र यसलाई निकास दिनुपर्छ, हामीले सहमतिका आधारमा जानुपर्छ भनेर यो प्रयत्न गरिराख्नु भएको छ। त्यसैले।
गर्दा काङ्ग्रेसको नेतृत्व या काङ्ग्रेस योभन्दा बेखबर छ भन्न मिल्दैन र यो आफ्नो तरिका हुन्छ।
3 महिनासम्म लगाइदिनु भयो उहाँहरूले त। तपाईँहरूले सहमति गर्दा 7 बुँदे गर्दा वा 3 बुँदे गर्दा सरकारको पक्षले चाहिँ मधेसी मोर्चासँग पहिलो बुँदामै यी कुराहरू थिए, तर समग्रमा हेर्दाखेरि 3 महिना बितिसक्दा पनि यी कुराहरूको कन्टेन्टहरू चाहिँ बाहिर आइसकेका छैनन्। अझ पनि गर्भमै राखेर बहसहरू गरिन्छ, गर्भमै राखेर तर्कहरू गरिन्छ, गर्भमै राखेर दलहरूसँग औपचारिक र अनौपचारिक छलफल गरिन्छ। त्यसले समाधानको बाटो कसरी अग्रसर भएको छ भन्न सकिन्छ?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो अनन्तजी, म धन्यवाद दिन चाहन्छु। यो सत्तामा आउनको लागि मात्र खेल्ने खेल हो भने यो दुर्भाग्य हुन्छ सबैका लागि। सत्ता साध्य होइन, साधन हो। अहिले सबैको ध्यान केमा जानुपर्छ, यस्ता विषयमा सत्ता पक्ष र प्रतिपक्ष भन्नै हुँदैन। सत्ता पक्ष भनेको एउटा गुड कोअर्डिनेसन र फेसिलिटेसन गर्ने कुरा हो, तर यो सबैको साझा दायित्व हो। यो एउटा अझ बुझाइ हामीले फरक ढङ्गले के लिनु पर्यो, कोही माग्ने र दिने होइन, अल are equal. त्यसैले यसको सामूहिक जवाबदेहिताका आधारमा चाहे त्यो तराईमा उठेको समस्या होस्, त्यो पहाडमा होस्, हिमालमा होस्, यो हाम्रो साझा समस्या हो। त्यसलाई त्यही तरिकाले आत्मसात गरेर लाग्ने हो। किनभने शरीरको कुनै भागमा चोट लाग्छ भने फलानु भागमा लाग्यो भनेर भन्ने होइन, त्यो टोटलमा शरीरमा लागेको हो, होइन, त्यो अनुभूत हुनु पर्यो। त्यसैले अहिले जुन मुद्दा अहिले तराईमा उठेको छ, जनजातिमा उठेको छ, त्यो समग्र नेपालीको साझा मुद्दा हो। कतिपय कुराहरूमा छलफल, डिबेट, सहमत असहमत छन्, डेमोक्रेसीमा हुन्छ, तर सबैको सामूहिक जवाबदेहिता भनेको मुलुकलाई र जनतालाई केन्द्र भागमा राखेर नै यसको निकास खोज्ने हो।
गरेका छन् र दलहरूले त्यस्तो गर्न सकेका छन् र
होइन, सुन्नु, होइन होइन, त्यही त्यो कमजोरी निश्चित रूपमा भएको छ। अब यो ढिलो गर्नु हुँदैन। म एउटा कुरो यही सन्दर्भलाई जोडेर के मैले चिन्ता व्यक्त गरेको भन्दाखेरि प्रतिपक्ष सत्तापक्षको बढी जवाबदेहिता हुन्छ, यो सत्य कुरा हो, र प्रतिपक्षलाई पनि साथमा ल्याउनुपर्छ, किनभने साझाको दस्तावेज हो नि सबैको। र यो कुराको बारेमा जो असहमत पक्ष छ त्यसलाई पनि साथमा लिएर कुन कुन कुरामा हामी कसरी जाने, यो कुरा सम्भव छ, यो छैन भनेर स्पष्टताका साथ सबै पक्षहरू बसेर कुरा गर्नु जरुरी छ। त होइन होइन होइन, अब गर्नु होइन होइन, राइट
कसैले पोको त्यो पन्तुरो चाहिँ पुगाउन चाहेको देखिँदैन, सबै गर्वमा बसिरहेछन्। अनि कसले के ल्याउला र त्यसमाथि ठोकौँला, त्यसमाथि एट्याक गरौँला भन्ने तयारीको
हो, अब होइन, बिल्कुल यो कुरासँग तपाईँ क्वेसनलाई आज म स्वागत गर्न चाहन्छु। हामीले संविधान संशोधन गर्ने कुरा, देशको समस्या समाधान गर्ने कुरामा रणनीतिक र सत्ताको लागि होइन, कुनै पार्टीको स्वार्थको लागि होइन, जनता र राष्ट्रको लागि सोचेर जानुपर्छ। र जस्तो जति असहमत पक्षले उठाएका मागहरू छन् सबै पुरा हुन सक्ने खालका छ कि छैन, त्यो पनि खुलस्त रूपमा आउनु पर्यो सबै पक्षले, होइन होइन
एक्ज्याक्टली तपाईँ भनिदिन सक्नु पर्यो उहाँहरूलाई के भन्न सक्नु पर्यो भने, भरतजी ल है मधेसी मोर्चाका साथीहरू हो, तपाईँहरूका यी यी मागहरू चाहिँ तत्काल हुने भए, यी यी मागहरू नहुने भए, जायज माग भनिदिने, जायज माग भन्ने के हो, नाजायज माग भन्ने के हो भनिदिनुहोस् न हजुर।
हो, होइन, एउटा कुरो के हो भन्दाखेरि जति कुरा उठेका छन् असहमत पक्षलाई पनि थाहा छ, धेरै कुरा थाहा छ। र मेरो खालि एउटा कन्सर्न भनेको असहमत पक्ष, प्रतिपक्ष र सत्ता पक्ष एक ठाउँमा बसेर यसलाई बुँदावाइज रूपमा हामी जाउँ र कुन कुन कुराहरूमा हामी गर्न सक्ने अवस्थामा छौँ, तिनै पक्ष बसेर, असहमत, प्रतिपक्ष र सत्ता पक्ष, यो कुरा क्लियर रूपमा आउनु पर्यो। जस्तो यहाँ अहिले मैले अलिकति बढी कन्फ्लिक्ट हुन्छ भन्ने कुरामा केमा चिन्ता लिएको छु भन्दा एकैछिन मेरो
देखियो के भने, देखियो भरतजी, देखियो, म अलिकति तपाईँलाई कन्साइज गरेँ। नागरिकताको विषय उठाइन्छ, 10-15 दिन त्यसमाथि चाहिँ समय खेर फालिन्छ, यो हुँदैन, त्यो हुँदैन, त्यो हुन्छ, त्यो हुँदैन।
छ
ए बाबा हो, हामीले तर्क गर्ने हो, लजिक गर्ने हो, वा हामी चाहिँ इमोसनल भएर सोच्ने हो? लजिक र देश र जनताको हितमा छ भने खुलेर बहस गरौँ, होइन भने त्यो विषयलाई क्लोज गरौँ, हो हल्ला नगरौँ, कसैलाई आरोप प्रत्यारोप नगरौँ।
खुलेर
कहिले नागरिकताको इस्यु उठाइन्छ, 15 दिन त्यसमाथि खिचातानी गरिन्छ, संसदमाथि पनि त्यही कुराहरू गरिन्छ, समय खेर फालिन्छ, अन्ततोगत्वा त्यसको आउटपुट के आउँछ केही पनि देखिँदैन। नागरिकताको इस्युमा 1 2 3 योभन्दा तल हुँदैन, 1 2 3 यो हुन सक्छ भनेर भन्न सक्ने हैसियत नभएका दलहरूले योभन्दा बढी अपेक्षा गर्छौँ हामी।
म होइन एउटै कुरा म यसको समाधान, यो प्रयत्न समाधान भन्ने कुरो मैले मात्र भनेर हुँदैन, मेरो दलले मात्र भनेर हुँदैन।
एउटा प्रयत्न के हो भन्दाखेरि जति हाम्रा मुद्दा उठेका छन् तिनलाई बुदावाइज रूपमा एउटा कोर टिम बसेर, सबै पक्षको कोर टिम बसेर त्यसलाई गम्भीरताका साथ हामी छलफल गर्नैपर्छ। यो पुगेकै छैन, यो सत्य कुरा स्वीकार गर्छु म, यो कुरा होमवर्क पुगेकै छैन।
अब देखियो चरित्र कस्तो देख्यो भने नि भरतजी, म त्यसपछि म सुरेशजी कहाँ, चरित्र कस्तो देख्यो भने कनिका भिजाउला के चाहिँ गरौँला भने जस्तो चाहिँ यसले के बोल्छ यसलाई ठोक्ने चाहिँ उपाय म खोज्दैछु है, यसलाई घाँटी न्याक्नुपर्छ यहीँनिर।
अब एकैछिन
ए बाबा हो, वैवाहिक अङ्गीकृत नागरिकताधारीलाई देशको प्रमुख अङ्गमा नजान दिने हो भने खुलस्त भन्ने भइगयो नि।
हो, तपाईँले राम्रो कुरा उठाउनुभयो। नागरिकताका बारेमा वर्गीकरण छ होइन, अङ्गीकृत नागरिकताको बारेमा पनि विभिन्न किसिमको छ। वैवाहिक अङ्गीकृत छ, 15 वर्ष देशमा बसेर राम्रो चालचलनदेखि लिएर भाषा, उद्योग धन्दा, व्यापार गरेको र त्यस्तोलाई पनि नेपाल सरकारले अङ्गीकृत नागरिकता दिन सक्ने प्रावधान छ। हो, यो वर्गीकरण गरेर कसलाई कुन कुन किसिमको अधिकार दिन बेटर हुन सक्छ भनेर हामी सबै पक्ष बसेर समाधान गर्न सकिन्छ। यो कुरातिर कसैको पनि ध्यान गएको छैन। खालि यो मान्छे अङ्गीकृतलाई यो नदिने भन्ने बित्तिकै सबैलाई सोलो डोलोमा एउटैमा राखिएको छ। त यसको पनि वर्गीकरण त छ नि आखिर। जस्तो वैवाहिक हिसाबले आएर अङ्गीकृत प्राप्त भएको छन्, यो त नेपालको नागरिक भइसकेको छ र यस्तोलाई कुन किसिमले संवैधानिक व्यवस्था गर्ने? नेपाल सरकारले मैले भने 15 वर्ष बसोबास बाहिरबाट आएको नागरिक कसो हुने है?
यहाँ त झट्टै के देख्यो भने नि भरतजी, अङ्गीकृत नागरिकता लिनको लागि वा नेपाली पुरुषसँग विदेशी महिला बिहा गरेर आउँदा पाउनुपर्ने अधिकारको बारेमा गाली नगरेर यहाँ भएका माथि पो गाली गर्ने प्रावधान देख्यो त।
हो होइन, मेरो भन्दा एक्सट्रिममा कुनै पनि पक्षले यसमा जानु हुँदैन। समस्या भएर चाहिँ यो आएको होला। यसलाई तिनै पक्ष बसेर घनीभूत रूपमा होमवर्क गरेर मात्र संविधान केमा संशोधन गर्ने भन्ने कुरातिर परिपक्व ढङ्गले गयो भने यसको समाधान निस्किने अवस्था देखेका छौँ। यदि सरकारमा बसेका हामीले आफ्नै ढङ्गबाट संशोधन अनि असहमत पक्षले आफ्नै ढङ्गबाट र प्रतिपक्षले आफ्नै ढङ्गबाट गयो भने देश अझ बढी कन्फ्लिक्टमा जाने सम्भावना छ। हो, त्यो संवेदनशीलतालाई सबै पक्षले आत्मसात गरेर एउटा कोर टिम बनाऊ, सबै पक्षको, प्रतिपक्षलाई पनि राखौँ, सरकार पक्षको पनि बसोस्, असहमत पक्ष पनि बसेर यी सबै मुद्दाहरूलाई केलाएर नेपालको वर्तमान संविधानमा कुन कुन कुरालाई कसरी संयोजन गर्दाखेरि हामी यसलाई समाधानको बाटो जानुपर्छ, यसको विकल्प छैन, यो होमवर्क पुगेको छैन भन्ने मेरो चाहिने तर्क छ।
म यहाँसँग आएँ, म यहाँसँग आएँ हो सुरेशजी। त्यसो भए संविधान संशोधनको गफ जसरी हाँकिँदैछ, संविधान संशोधन गर्ने सङ्केत होइन यो खालि पेन्डुलम समयलाई चाहिँ घरकै लैजाने अनि समय खेर फाल्दै अन्ततोगत्वा पुनः निर्वाचन गर्ने वातावरण नबनिसकेपछि सत्ता लम्ब्याउने, फेरि बाँडीचुडी खाने राजनीतिको मेलो मितो हो। सहमत हुनुहुन्छ तपाईँ?
हामी योभन्दा अगाडिकै सरकारदेखि तपाईँको हाम्रो मुद्दाहरूको कुरा गर्दाखेरि अब मलाई लाग्छ यो देशमा यदि कुनै कुरा स्थापित भएको छ भने त्यो मधेसी मोर्चाको र मधेसको एजेन्डाहरू हो, स्पष्ट छ। तर पनि कतिपय मित्रले, कतिपय पार्टीका जिम्मेवार नेताहरूले मधेसी मोर्चाको माग के हो त्यो नै स्पष्ट छैन भन्छ कि। मलाई के लाग्छ भने तपाईँले भने जस्तै यो बहानाहरू हुनसक्छ। मधेसी मोर्चा स्पष्ट ढङ्गले तपाईँको अहिलेसम्म एकदमै जिम्मेवार भएर आफ्ना कुराहरू एकदम शालीनतापूर्वक राखिरहेको छ र आफ्नो कुराहरू मनाउनको लागि, आफ्नो कुराहरू लागू गराउनको लागि तपाईँको विभिन्न किसिमले शान्तिपूर्ण बाटोहरू समात्दै आएको छ। अब तपाईँले भने जस्तै यदि बहानाबाजी नै भइरहेछ राज्यको तर्फबाट भने मलाई लाग्छ यो पनि नयाँ कुरा होइन हाम्रो लागि। योभन्दा पहिले पनि यस्तै यस्तै कुराहरू भयो। हामी तथापि आफ्नो धैर्यता
तपाईँहरू पनि धमिलो पानीमा माछा मार्ने प्रयास गर्दै हुनुहुन्छ। हाम्रो एजेन्डा तत्काल पुरा नहोस्, यो एजेन्डा निर्वाचनसम्म लैजाउँ, निर्वाचनमा जनतालाई यो कुरा भनेर मतको चाहिँ सङ्ख्या बढाउँ, जनताको मत हामी लिउँ, सिट सङ्ख्या बढाउँ भने चाहिँ तर्क तपाईँहरूको मोर्चाभित्र पनि देखिन्छ।
होइन,
किनभने नागरिकताको विषयमा मोर्चाभित्रकै नेताहरूको फरक फरक मत देखियो।
तपाईँको कुरा
उपेन्द्र यादवले भन्यो हामीले अङ्गीकृतलाई चाहिँ देशको राष्ट्रको प्रमुख अङ्गमा पुर्याउनुपर्छ भनेका छैनन्। यो प्रचण्डजीको होला, तपाईँकै अर्कै मोर्चाका नेताले होइन, यो त हाम्रो माग हो भनिराख्नु भएको छ।
तपाईँको कुरासँग म सहमत किन छैन भन्दाखेरि मलाई लाग्छ अहिलेको सम्पूर्ण खेलको बल मलाई लाग्छ सत्ता पक्षको कोर्टमा छ। यतिखेर माओवादी काङ्ग्रेस नेतृत्वको सरकारले तपाईँले भनेकै कुरा यदि मोर्चाले गरिरहेको छ भने उहाँहरूको लागि सजिलो के छ भने उहाँहरूले स्पष्ट ढङ्गले तपाईँले भने जस्तै तपाईँहरूले को पहिलो माग सीमाङ्कन, सीमाङ्कनमा तपाईँहरूको दुई प्रदेशको स्पष्ट छ माग, हामी यति गर्न सक्छौँ। त्यसपछि उपल्लो सदनको कुरा छ, उपल्लो सदनमा मोर्चाले जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व खोजेको हो, त्यसमा सरकारको धारणा यो छ है। त्यसपछि नागरिकताको सवाल छ, नागरिकताको सवालमा हामी यो यो गर्न सक्छौँ तपाईँले भने जस्तै। र अन्तमा तपाईँको भाषाको कुरा छ, हामीले धेरै माग पनि छैन मलाई लाग्छ, यही चारवटा माग मुख्य माग मधेसी मोर्चाको हो र मधेस आन्दोलनको हो। त्यसकारण बल राज्यको कोर्टमा छ, सरकारको कोर्टमा छ। राज्य जिम्मेवार भएर म तपाईँको यो चारवटा इस्युमा, चारवटा मागमा यो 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 दिन सक्छौँ, तपाईँहरू यदि तयार हुनुहुन्छ भने आउँ बसौँ, यसलाई टुङ्ग्याउँ भन्न सक्नु पर्यो। यदि सकिरहेको छैन भने मलाई लाग्छ तपाईँले लगाएको आरोप, मोर्चामाथिको आरोप यो होइन है।
तपाईँहरू बिस्तारै बिस्तारै तीन दललाई फेरि एक ठाउँमा उभिनको लागि बाध्य पार्दै हुनुहुन्छ।
होइन, मलाई हामीले के बुझेका छ भने काङ्ग्रेस, एमाले, माओवादी तिनटै एउटै हुन्, यसमा हामी कतै पनि भ्रममा छैनौँ। हामीले बाध्य पार्नै पर्दैन। तपाईँले 16 बुँदेलाई हेर्नुहोस् न, प्रचण्ड त हामीसँगै हुनुहुन्थ्यो, 30 दलको हामीले उहाँलाई नेतै मानेका थियौँ, तर उहाँले यतिसम्म पनि भन्न भ्याउनु भएन कि यो कारणले हामी तपाईँहरूलाई छोड्दैछौँ, छोडेर जानुभयो।
तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै नेताहरूले भन्नुहुन्छ कङ्ग्रेस माओवादी एमाले ठग हुन्, ठग हुन् भने फेरि ठगिन किन जानु हुँदो रहेछ?
होइन, हाम्रो बाध्यता के छ भने हामी यही मुलुकभित्र शान्तिपूर्ण तरिकाले यही आखिर यो देशभित्र जिम्मेवार भनिने काङ्ग्रेस एमाले ठुला भएर आएका छन्, जनताले बनाइदिएका छन्, हामी त आखिर उनीहरूसँगै कुरा गर्ने हो, छलफल गर्ने हो, हामी कोसँग जाने? अर्को जिम्मेवार भनाउँदाहरू को हुन्? आखिर यसैले देश चलाएको छ, गैर जिम्मेवारी तरिकाले नै किन नहोस्, देश त हाँक्ने यिनीहरू नै हो। भनेपछि हामी माग्ने त यिनीहरूसँगै हो, यिनीहरूसँगै कुरा गर्ने हो, हाम्रो माग त यिनीहरूसँगै राख्ने हो। जसलाई ठग भन्नुभयो तपाईँले, हाम्रो बाध्यता हो यो देशभित्र त्यही ठगहरू ठुलो भएको छ।
ब्रोकर ब्रोकर मिल्यो भने चाहिँ कुरा मिल्दैन भन्छन्। तपाईँहरू पनि ब्रोकर, उहाँहरू पनि ब्रोकर।
होइन, यो एकदमै तपाईँले नाइन्साफी तरिकाले बोलिदिनु भयो। मधेसी मोर्चा एकदम जिम्मेवार छ, इमान्दार छ, मधेसी जनताको भावना आकाङ्क्षा अनुरूप हिँडेको छ। हामी बाध्यात्मक अवस्थामा काङ्ग्रेस एमाले माओवादीलाई नेपाली जनताले ठुलो बनाइदिएकोले उनीहरूले मुलुक हाँकिरहेको छ। हामी योभन्दा छैठौँ पार्टी राप्रपा नेपाल अथवा कुनै नेकपा संयुक्तहरूसँग गएर वार्ता गर्न मिल्दैन। राज्यको नेतृत्व जसले गरेको छ त्योसँग गरिरहेछौँ। हिजो नेकपा एमाले नेतृत्वमा थियो, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। त्यसकारण राज्यको नेतृत्व जसले गर्छ त्योसँग हामीले गर्नुपर्छ। यसलाई तपाईँले ब्रोकर दलाल भन्न मिल्दैन, हाम्रो बाध्यता हो।
हो, म यहाँसँग फेरि हो, जस्तै भरतजी फरक तरिकाले बुझ्ने प्रयास गरेका छैनन् दलहरू विषयवस्तुलाई, देशको अवस्थालाई, हामी कतातिर जाँदैछौँ, हामीलाई गर्नुपर्ने के हो। झट्ट हेर्दा त यो संविधान अब लागू नहुने हो कि भने कङ्ग्रेस एमाले माओवादीकै नेताहरू चाहिँ त्यसतर्फ ध्यान दिन थालेका हुन् वा त्यतातिर चाहिँ दिमागमा अलिकति चाहिँ ठाउँ पाउन थालेको हो कि जस्तो पनि देखिन थालेका छन्।
अनन्तजी, पहिला म एउटा कुरो तपाईँलाई एउटा आग्रह गर्न के चाहन्छु भने व्यक्तिको प्रवृत्ति खराब हुन सक्छ, व्यक्ति खराब हुन सक्छ, पोलिटिकल आस्था ब्रोकर हुन सक्दैन। मिडियामा हामीले कुन शब्द प्रयोग गर्दा राम्रो हुन सक्छ भन्ने कुरामा हामी सचेत हुनुपर्छ, एउटा मेरो पहिलो कुरा हो। अब जहाँसम्म तपाईँले भन्नुभयो यो जो हामी सत्तामा छौँ यो कसले दिने र लिने भन्ने विषय होइन, मेरो अझ भावना बुझ्न सकेन। यसमा हामी सबै सामूहिक रूपमा त्यो नेसनका लागि जवाबदेही छौँ। मैले सत्तामा बसेकोले कोअर्डिनेसन फेसिलिटेसन गर्ने हो। अब जहाँसम्म म एउटा कुरो मैले पहिले पनि उठाएँ, उहाँले पनि भन्नुभयो र जेन्युन जो कुरा उठेको छ ती कुराहरू बुँदावाइज रूपमा एक ठाउँमा बसेर हामीले परिपक्व होमवर्क गरेर मात्र संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँदा बेटर हुन सक्छ भन्ने मेरो एउटा काङ्ग्रेसभित्र मेरो मान्यता छ। यदि हामीले आफआफ्नो ढङ्गबाट, जस्तो सत्ता पक्षले आफ्नो ढङ्गबाट, प्रतिपक्षले आफ्नो ढङ्गबाट, असहमत पक्षले आफआफ्नो कोणबाट मात्रै यो संविधानलाई संशोधनको कुरा हेऱ्यो भने यो दुर्घटना हुन सक्छ। अब जहाँसम्म अब हेर्नुहोस्, एउटा कुरो संविधानलाई त अब धेरैले पढ्या होला, मलाई लाग्छ कतिपय हाम्रै दलका, अरू अमुक दलका र कतिपय संविधान नपढेर पनि बोल्ने बानी जस्तो मैले देखेँ।
एउटा कुरा म सचेत के गराउन चाहन्छु भने यो मिडिया मार्फत भने यो संविधान त कार्यान्वयन भइसकेको छ। यो मुख्य चाहिने आगामी दिनमा संविधानलाई अझ अगाडि बढाउनको लागि, समस्या हल गर्नको लागि स्थानीय तहको निर्वाचन बिना कुनै निर्वाचन अगाडि बढ्न सक्दैन। अब स्थानीय तहको पुनर्संरचना र यसको निर्वाचन जबसम्म मधेस केन्द्रित दलले उठाएको मुद्दाहरू कुनै पनि परिवेशमा कुनै पनि प्रकारले यसलाई संयोजन गर्न सकेनौँ, यसलाई समाधान गर्न सकेनौँ भने यो मुद्दा पनि अगाडि बढ्न सक्दैन। त्यसैले संवैधानिक सङ्कट चाहिँ आउन सक्छ।
हो, दलको नेताहरूमाथि चाहिँ हामी किन शङ्का गर्न थालेका छौँ भने दलका नेताहरू खुलस्त सार्वजनिक कार्यक्रममा भन्न थालेका छन्, पुरानै संरचनामा भए पनि स्थानीय तहको निर्वाचन गरौँ।
अब यस्तो होइन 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 छैन होइन सुन्नुहोस्, होइन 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 सुन्नुहोस्, यो बारेमा पनि तपाईँहरूले पनि अध्ययन संविधानको गर्नु जरुरी छ।
यसको मतलब के बुझ्छौँ भने उहाँहरूको नियतमा खोट छ, उहाँहरू समस्या समाधान गर्नतर्फ गम्भीर हुनुहुन्न।
एउटा धारा सङ्क्रमणकालीन एउटा धारा 303 को 1, 2, 3 मा के व्यवस्था छ भने यो राज्य स्थानीय तहको पुनर्संरचना गर्न टाइम लाग्न सक्छ। हामीले एक वर्षको संवैधानिक व्यवस्था राखे पनि यो धेरै संवेदनशील विषय हो। 50-60 वर्षसँगै बसेको नागरिकलाई ओभरनाइट त युनिटमा परिस भन्दाखेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको त्यो सम्बन्धित नागरिक यो हिसाबले म यो युनिटमा यो हिसाबले परे भन्ने उसलाई जानकारी हुनुपर्छ। यो तलको संरचनामा टाइम लाग्न सक्छ, त्यसको व्यवस्थापन पक्ष, त्यसको जनशक्तिको पक्षलाई टाइम लाग्न सक्छ भनेर अन्तरिम यो सङ्क्रमणकालीन एउटा धारामा 303 को 1, 2, 3 मा म यो धारा स्मरण गराउन चाहन्छु। एक नम्बर धारामा एक नम्बरमा के छ भन्दाखेरि यो अर्को संरचना नबन्जेलसम्म यो मौजुदा स्थानीय निकाय कायम रहनेछ भनिएको छ। दोस्रोमा कानुन बमोजिम निर्वाचन हुने भनिएको छ। तेस्रोमा के छ भने निर्वाचित पदाधिकारीहरू अर्को निर्वाचन नभएसम्मका लागि बहाल रहने भने हुनाले त्यो यसै संविधानमा सङ्क्रमणकालीन अवस्था रहन सक्छ स्थानीय तहको पुनर्संरचना गर्दाखेरि भनेर त्यो व्यवस्था गरेको छ। हो, त्यो गर्दा सजिलो किन भन्न खोजेको यो अभिव्यक्ति भने त्यो पनि मलाई एउटा कुरो म त्यो संवेदनशीलसँग एउटा आत्मसात गरेको छु। म आज केही दिन अगाडि मात्र रौतहट, बारा र पर्समा पनि केही कार्यक्रम गरेर आएको मान्छे हुँ। यो समस्या गहिरो तरिकाले अध्ययन गरेर सदनमा बोल्ने सांसदमध्ये काङ्ग्रेसमा म पनि होला र मैले निर्क्योल के गरेको छु र पार्टीमा ब्रिफ के गर्दैछु भने जबसम्म सीमाङ्कन र यो मधेस केन्द्रित दलहरूले उठाएको मुद्दा कुनै पनि परिवेशमा हामीले चाहिने यसलाई समाधान गर्न सकेन भने यो पनि सम्भव छैन। यदि यो गरिसकेपछि संरचनामा टाइम लाग्छ भने राजनीतिक सहमतिमा यो मौजुदा स्थानीय निकायमा निर्वाचन गर्न मात्र संवैधानिक व्यवस्था हुन सक्छ। त्यो मधेसको पनि चाहना के छ भन्दाखेरि स्थानीय तहको निर्वाचन होस् भन्ने तराईवासीको पनि अत्यन्त चाहना छ। किनभने ला एन्ड अर्डरको समस्या छ, अराजकता बढेको छ, कसैले प्रजातन्त्रको अनुभूति पाएको छैन, विकास निर्माणमा भ्रष्टाचार छ, कुनै विधिको शासन छैन, सबै ठाउँ लथालिङ्ग छ। त्यो कुराको आवश्यकता सबै पक्षका वर्गले यसलाई ठानेको छ। त्यसैले गर्दा यो पनि समस्या कस बेला समाधान हुन्छ र निकास पाउँछ भने जबसम्म यो एजेन्डाहरूलाई राजनीतिक सहमति नगरिकन संविधान संशोधन नगरेर यो पनि हुन सक्ने सम्भावना छैन।
हो, कसले गरिदिने भरतजी?
अब मैले भने होइन, मैले म भन्दैछु नि, यो जति बहस गरे पनि अहिले राष्ट्रका लागि छलेर ढाँटेर सत्ताका लागि हो भने हामी दुर्घटनातिर लिँदैछौँ यो मुलुक।
तपाईँको तर्क एकदम ठिक छ, तपाईँको
यो कुरो कसैबाट गर्नु हुँदैन। इमान्दारीपूर्वक को हार्छ को जित्छ भन्ने कुरा ठुलो कुरो होइन। राष्ट्र हार्नुहुन्न, जनता हार्नुहुन्न भन्ने कुराको संवेदनशीलतालाई आत्मसात गरेर कुनै पनि परिवेशमा जुन एजेन्डा मधेस केन्द्रित दलहरूले उठाएका छन् त्यो खुला हृदयले कुन कुन कुरा सबै बसेर यसलाई संयोजन गर्न सकिने अवस्था छ। किनभने मधेसका नागरिकलाई पनि यो देशको चिन्ता छ। म त भन्छु राष्ट्रवादको कुरा गर्ने हो भने मधेसका नागरिकमा बढी राष्ट्रवाद मैले देखेको छु।
तर देखिएन, शीर्ष नेताहरूमा देखिएनन्, शीर्ष नेताहरूमा देखिएनन्।
होइन सुन्नुहोस् न, होइन कुनै सुन्नु न, होइन कुनै होइन सुन्नु न, कुरो सुन्नु न, होइन कुरो सुन्नुहोस् न।
त्यही हो भने जनताको कुरा गर्दा चाहिँ हामी एउटा माइन्डसेट गर्छौँ, तर नेताहरूको कुरा गर्दा चाहिँ फरक माइन्डसेट गर्छौँ।
अमुक दलका कुनै अमुक नेताले केही कुरा भन्ने बित्तिकै त्यो आधिकारिक हुन सक्दैन, किनभने हरेक दलमा धेरै किसिमका मान्छे हुन्छन् होइन। त्यसैले जति पीडा मधेसका नागरिकले बेहोर्नु परेको छ त्यो अरूले बेहोर्नु परेको छैन। जति समस्या उनलाई छ त्यो हामीलाई थाहा छ। त्यसैले त्यो गहिराइमा बुझ्ने पनि मान्छे छन्। त्यसैले कुनै पनि कष्टमा मधेस केन्द्रित दलले पनि आवेशमा आएर, आवेगमा आएर कुरा गर्ने होइन। यो देशको जिम्मेवारी सबैको साझा हो। त्यसैले कुनै पनि कष्टमा सरकारको प्रमुख दायित्व छ, नेपाली काङ्ग्रेसको प्रमुख दायित्व छ। त्यसैले यसलाई यो टेबलमा ल्याएर प्रतिपक्ष र असहमत पक्षलाई राखेर बुदागत रूपमा स्पष्टताका साथ जानुपर्छ।
कमिटमेन्टकै कुरा गर्ने हो भने अब भोलिसम्म चाहिँ संसदमा पेश होला त?
भोलि त हुँदैन, अब संसद नै पर्सि मङ्सिर को पहिलो 1 गते 11 बजे राखिएको छ, यो हुँदैन।
ए राखेको छ, अब सम्भवै भएन।
होइन, सुन्नुहोस्, म के भन्न चाहन्छु यो मिडिया मार्फत भने कुनै पनि जिम्मेवार पक्षले सरकारमा बसेका प्रधानमन्त्री या पार्टीका कुनै पनि नेताले हल्का ढङ्गले, गैर जिम्मेवारी ढङ्गले यति संवेदनशील कुराहरूलाई भन्नु हुँदैन। यसमा बढी संवेदनशीलताका साथ र जिम्मेवारीपूर्वक चाहिने यो समस्यालाई समाधान गर्न बरु 5-7 दिन कुनै ठाउँमा सरकारका जिम्मेवार मान्छे पक्ष र प्रतिपक्ष बसेर यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा राम्रो होमवर्क गर्नुपर्छ। यदि यो गरेनौँ भने मलाई लाग्छ यो देश नै डिरेल हुन सक्छ।
हो, जस्तै सुरेशजी, अब सिद्धियो कार्तिक मसान सिद्धियो, 15 दिन तपाईँहरू टाइम दिन तयार हुनुभएको हो, 15 दिन अझै हेर्नुहुन्छ।
हामीले 15 दिन हाम्रो तर्फबाट छैन, उहाँले आफ्नो ढङ्गले 15 दिनको समय सीमा दिनुहोस्, हामी गर्छौँ भन्नुभयो हो। तपाईँलाई थाहा होला, हिजो मात्रै, हिजो होइन अस्ति मात्रै हाम्रो लाहानमा प्रशिक्षण कार्यक्रम थियो। हाम्रो अध्यक्ष मोहन ठाकुरलाई प्रचण्डजीको फोन गयो, मलाई 1-2 गतेसम्म समय दिनुहोस् भन्नुभयो र आज फेरि उहाँले मलाई 15 दिनको समय दिनुहोस् भन्नुभयो। भनेपछि बोलाइ र गराइमा विविधता छ, फरक छ, विश्वास गर्न कठिन छ। अब रह्यो हाम्रो कुरा, अब हामीले जति सक्छौँ त्यतिसम्म, र मलाई लाग्छ हामीले धेरै धैर्यता पनि गऱ्यौँ, धेरै विश्वास पनि गऱ्यौँ, होइन? त्यसकारण अब मधेसी मोर्चा बाध्य हुन्छ, आफ्नो कार्यक्रम आफ्नो आन्दोलन तय गर्छ।
अब आन्दोलनकै भरमा गर्ने हो भने त तपाईँहरूलाई संविधान, निर्वाचन आदि इत्यादि कुरासँग केही मतलबै नहुने रहेछ। देश भाँडमा जाओस्, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी केही हुन दिन्न भन्ने तर्क हो।
मेरो त क्लियर कन्सेप्ट के छ भने म जुन घरमा मलाई welcome छैन, नो इन्ट्रीको बोर्ड छ, त्यस्तो घरसँग मलाई धेरै सरोकार पनि हुँदैन। एकदम म तपाईँले जति भन्नुभयो नि, ब्रोकरसम्म भन्नुभयो, हाम्रो बाध्यता र हाम्रो बाध्यतालाई उहाँहरूले कमजोरी ठानेको, त्यतिसम्म हामी लाचार भयौँ।
बार्गेनिङ पोइन्ट भइराखेको छ, ब्रोकर भन्दा पनि बार्गेनिङ सबैले खोजिराखेका छन्।
बार्गेनिङ मुद्दामा हो, अरू कुरामा होइन। हाम्रोतिरबाट स्पष्ट बुझ्नुहोस्, होइन?
उहाँहरू पनि कम गर्लान् कि कम गर्लान् कि भन्ने हो।
तपाईँलाई थाहा छ अहिलेको वर्तमान 2 नम्बर प्रदेश जसलाई भनेको छ त्यसको जनसङ्ख्या 55 लाख हो र संविधानले निर्क्योल गरे अनुसार हामीले 55 लाख जनताले पनि 8 जना प्रतिनिधि के अरे 8 जना उपल्लो सदनको सदस्य पाउने भनेपछि यो कहाँसम्म न्यायसङ्गत हो? हामीले दुई प्रदेश भनेका छौँ मधेसी जनताको चाहना अनुसार, मधेस आन्दोलनको म्यान्डेट अनुसार। भाषाको सवालमा हाम्रो छँदैछ, स्थानीय भाषाको कुरा, मातृभाषाको कुरा। अब यस्तो बेइमानी हुँदाहुँदै पनि तपाईँले भनेअनुसार हामीले चुप लागेर होइन, यो काङ्ग्रेस, एमाले, माओवादी महान उहाँहरूले जे भन्नुभयो त्यही गरौँ, उहाँहरूले देखाएको बाटोमा जाउँ।
हो, तपाईँले भने जस्तै तपाईँहरूको कतिपय मागहरू जायज होलान्, उहाँहरूले पनि भनिराख्नु, जायज हुने माग पुरा गर्ने, कुन माग पुरा हुने कुन माग पुरा नहुने त्यो एउटा पाटो हो। तर सवाल के हो भने समस्या समाधान गर्ने दिशातर्फ पोलिटिक्सलाई अगाडि बढाउने हो वा समस्यालाई अझ बल्झाउँदै लैजाने हो?
तपाईँलाई होइन होइन नजायज भने के हो? हामी तपाईँलाई स्मरण गरौँ, 2064 सालमा फागुन 16 गते स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग भएको 8 बुँदे सम्झौता हाम्रो मधेस आन्दोलनको अहिलेको सबै मागको फाउन्डेसन हो। यदि हाम्रो माग नाजायज थियो भने गिरिजा प्रसाद कोइरालाले गर्नु हुँदैन थियो। गिरिजा प्रसाद कोइराला नाजायज कि हाम्रो माग नाजायज? फेरि 3 बुँदे सम्झौता भएको छ, त्यो 3 बुँदेमा सबै कुरा स्पष्ट छ। तपाईँले हस्ताक्षर गरेको कुरा नाजायज कसरी हुन सक्छ? त्यसमा पनि यदि तपाईँलाई गाह्रो छ भने आउनुहोस् न, खुला रूपले जनताले हेर्ने गरी छलफलमा बसौँ न, हामी तयार छौँ। तपाईँले भन्न सक्नुपर्छ नि, लजिकको कुरा गर्नुभयो तपाईँले, उहाँहरूले भन्न सक्नुपर्छ कि यो यो कारणले हामी यो तपाईँलाई दिन सकिरहेको छैनौँ, यो मिलिरहेको छैन, हामी पनि बुझ्न र बुझाउन तयार छौँ, त्यति हामी ल्याकत राख्छौँ। त्यसकारण मधेसी मोर्चा र मधेसी जनताले उठाएको कुराहरू नजायज, जायज कुरा दिने, नजायज नदिने, यो कहाँबाट आयो? तपाईँले गरेको र हामीले गरेको सम्झौता सबै जायज हो नि।
तपाईँले हस्ताक्षर गरेको कुरा कसरी नजायज हुन सक्छ? त्यसकारण रह्यो सवाल कार्यान्वयनको, मलाई लाग्छ काङ्ग्रेस एमाले माओवादी नै चाहँदैन यो संविधान कार्यान्वयन होस्। उहाँहरूको डेडलाइन छ नि 64 माघ 7 गते, त्यो बिचमा उहाँहरूले 3वटा चुनाव गराउनु पर्ने। स्थानीय निकायको चुनावको हल्ला गरेर हुन्छ? स्थानीय निकायको चुनाव हामी मान्दैनौँ। मधेसी मोर्चा र मधेसका जनताको माग पुरा नभएसम्म कुनै पनि किसिमको कुनै पनि चुनाव हामी मधेसमा हुन दिँदैनौँ। उहाँले भने जस्तै म सहमत छु उहाँको कुराबाट, उहाँ गएर आउनु भएको छ, बुझ्नु भएको छ। मलाई लाग्छ अरू काङ्ग्रेस एमाले माओवादीका नेताहरू जाउन् र बुझुन् मधेसको अवस्था के छ, मधेस के चाहिरहेको छ। यदि मधेसको माग पुरा भएन भने मधेसमा चुनाव हुँदैन।
मैले यहाँलाई रोकेँ, म अन्त्यतिर आइपुगेको छु। मलाई भनिदिनुहोस् त भरतजी, समस्या समाधानको सजिलो उपाय अवलम्बन होला र?
मलाई लाग्छ यो समस्या समाधान हुन्छ अब चाँडै, किनभने सबै किसिमले नेताहरू गम्भीर छन्। समस्या पालेर यो समस्याबाट निकास हुन सक्दैन। जेन्युन कुराहरू संविधानमा संशोधन गरेर सबै पक्षले जानुको विकल्प छैन। समस्या चाँडोभन्दा चाँडो समाधान हुनेतर्फ गइराखेको छ। त्यसैले नेताहरू पनि गम्भीर भएका छन्। कतिपय प्राविधिक कारणले केही कमी कमजोरी ढिला कसैका कारणले भयो होला होइन, जस्तो आज पनि हाम्रो तरुण दलको तल चुनाव छ, त्यही कारणले पनि सभापति अल्झिनु भएको छ, तुरुन्त आउँदै हुनुहुन्छ भोलिसम्म। त्यसैले यसले गति लिन्छ। यो निश्चित रूपमा यो समाधान हुन्छ, संविधान संशोधन हुन्छ, यसको विकल्प छैन। गम्भीरताका साथ सबै पक्षले लाग्नुको विकल्प छैन।
मैले धन्यवाद दिएँ दुवैजनालाई।
ल, हाम्रो पनि धन्यवाद।
दर्शकहरू, समय सकिएको छ। सम्पूर्ण युनिट लगायत मलाई।